मन्त्रालयमा त्यस्तो खालको छ, यो दुःख दिने फाइल सार्ने र कोही मान्छे कोही कुर्चीमा भेटिँदैन। यो यस्तो तरिकाले यो देश चल्न सक्दै सक्दैन।
त्यसले हाम्रो देशको बजेटले धान्न सक्छ सक्दैन भन्ने कुरा कुनै रिसर्च छ कि छैन, रिसर्च छ कि छैन भए डाटा हामीलाई उपलब्ध गराइदिनुहोस्, यति मात्रै कुरा।
हामी यसमा फेरि छलफल गर्छौँ। राज्य व्यवस्था समितिका मान्य सदस्यहरू, हामी छलफल गर्छौँ पछि।
यति धेरै माथि राख्न पर्दै पर्दैन, माथि चाहिँ कम राखे हुन्छ। सही संवैधानिक आयोगहरूमा तपाईँको चाहिँ कति 53 जना दरबन्दी छ, त्यहाँ काम भएको छ र
डाटा उपलब्ध गराइदिनु समितिमा मैले
हामी राज्य व्यवस्था समितिका सदस्यहरू फेरि यसमा
होइन, त्यो आउँछ। त्यो सही कार्य सम्पादन जिरो केही नगर्ने, तर 100% नम्बर पाएर चाहिँ के अरे बढुवा हुने। उसले आफ्नो चाहिँ नि कार्यक्षेत्रमा कार्य सम्पादनमा काम कतिको चाहिँ नि उसले काम गरेको छ त, त्यो क्षेत्रमा आफ्नो परिभाषित जिम्मेवारी क्षेत्रमा गरेको छ भन्ने कुरा त्यसको मूल्याङ्कन केही पनि छैन, तर दिनु पर्यो।
एकदम स्पिडमा ठिक छ।
त्यसले नै तपाईँको चाहिँ नि काम चाहिँ नि ठिक हुन्छ।
मैले यसमा भन्नु
100% चाहिँ नम्बर दिने, कार्य सम्पादन जिरो, तपाईँको यतातिर चाहिँ तपाईँको 100% दिने, यस्तो पनि कहीँ व्यावसायिकताको चाहिँ धर्म हुन्छ र?
मान्य नारायण प्रसाद आचार्य।
मान्य सभापतिज्यू, समयको लागि धन्यवाद। यो हामीले सम्झाउने तलको मान्छेलाई चाहिँ डिमोरलाइज गर्ने काम चाहिँ नि भएको छैन। र मैले बुझेको अहिलेसम्म के छ भने यो काठमाडौँमा बस्ने दुःख दिने मात्रै, काम गर्ने तल मात्रै बस्छन् भन्ने चाहिँ मन्त्रालयमा त्यस्तो खालको छ। यो दुःख दिने फाइल सार्ने र कोही मान्छे कोही कुर्चीमा भेटिँदैन। यो यस्तो तरिकाले यो देश चल्न सक्दै सक्दैन, यो मलाई लाग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संविधानले परिकल्पना गरेको संस्थागत सङ्घीयता कार्यान्वयन हो, तहगत सम्बोधन गर्ने गरी समयमा आउनु पर्थ्यो। यो चाहिँ नि 7 वर्ष तपाईँको चाहिँ नि निर्वाचन भएको 7 वर्ष हुँदा पनि अझै खेलाइरहने काम भएको छ। यो त यो तरिका ठिक भयो। संविधानले नचिनेको चाहिँ नि के अरे जनताले मान्नुपर्ने, संविधानले नचिनेको चिज चाहिँ नि हामीले चाहिँ मानिरहनु पर्ने कारण के छ? संविधानले नचिनेका कानुनले चाहिँ नि शासन गर्न पाइन्छ कि पाइँदैन? त्यसमा त सबै जिम्मेवार हुनु पर्यो नि। हामीले कति समय दिनुपर्छ, कति टाइम दिनुपर्छ, के के गर्नुपर्छ भन्नु हामीलाई कार्य के अरे त्यो चाहिँ नि के अरे हामीलाई टोकेर दिनु पर्यो नि। अनि यो पनि तपाईँको यो त यति ढिलो चाहिँ छलफलमा आएको छ। सायद चाहिँ हाम्रो के अरे पेस गर्ने माननीय मन्त्री चाहिँ यहीँ हुनुहुन्छ, उहाँले नै पेस गर्नुभएको थियो। त्यसपछि पनि मन्त्री कतिजना चेन्ज भइसक्नुभयो, बल्ल चाहिँ नि यो छलफलमा बल्ल प्रारम्भ भएको छ। त्यसो भएको हुनाले यो चाहिँ नि
पेश गर्ने मान्य मन्त्री आज कोही हुनुहुन्न मान्यज्यू? पेश गर्ने मन्त्री मान्य आज यहाँ उपस्थित हुनुहुन्न।
हुनुहुन्न, ठिक छ, ठिक छ, जे भए पनि
ल ठिक छ।
यो समितिमा हुनुहुन्छ।
ठिक छ, हुनुहुन्छ भनेको भए। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकति उ गर्नु पर्यो भन्ने मात्रै मेरो छ। सङ्घीय निजामती सेवामा पनि प्रदेशमा समेत उद्देश्यमा प्रष्ट हुनु पर्यो। हाम्रो के अरे प्रदेश र स्थानीय तहलाई पनि प्रष्ट हुने गरी आउनु पर्यो। उत्तरदायी सेवामूलक र व्यवसाय कतिको छ यसमा चाहिँ अलिकति थोरै हामीले अलिकति यसमा विश्लेषण गर्नु पर्यो। अब सङ्घीयता लागू भयो तर केन्द्रीकृत र मानसिकताको अन्त्य हुन जरुरी छ, यो भएको छैन। यो महत्त्वपूर्ण स्थान वरिपरि निश्चित होलीमहोलीको अन्त्य भएको छैन, यो भएको छ। र यो विषयलाई चाहिँ थोरै व्यक्तिगत र नीतिगतदेखि क्षेत्रमा धेरै यो चाहिँ नि मान्छेहरू लगाइरहनु भएको छ। यो मानवीय के अरे मान्यहरूको केही स्वार्थ छैन, मान्यहरूको केही स्वार्थै छैन। मान्यहरूको चाहिँ नि के अरे स्वार्थ भनेको देश र जनता, विधि र प्रणालीको र सुशासनमा ध्यान मात्रै मानिएको। तर चाहिँ के छ भने काम नगर्ने जति चाहिँ तपाईँको के अरे यो चाहिँ जनप्रतिनिधिहरू अरूले चाहिँ सबै गरेको जस्तो चकिलो हुने खालको प्रवृत्ति जुन खालको चाहिँ आएको छ, यो विषयमा चाहिँ समयमै सचेत हुन मेरो आग्रह छ। त्यसो भएको हुनाले लामो कुरा नगरिकन हामीले बुँदागत रूपमा राखेका छौँ। यो फेरि यहीँ पढ्ने कुरा त त्यहाँ हामीले प्रेजेन्टेसन गर्ने कुरा चाहिँ त्यो राम्रो होइन। त्यसो भएको हुनाले कर्मचारीको के अरे वृत्ति विकासमा योग्यता प्रणालीका आधारमा बढुवा हुने व्यवस्था होस् भन्ने छ। अधिकृतमा 50% र खुल्लामा चाहिँ 50% भयो भने बढुवाको व्यवस्था हुँदा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो राय छ। साबिकको चाहिँ ट्रेड युनियन अधिकारलाई चाहिँ नि हाम्रो के अरे आइएलओ कन्भेन्सनले पनि अब दिएको अधिकार अन्तर्गत भएको हुनाले यसलाई चाहिँ कुन तरिकाले राख्ने हो भन्ने कुरा, अलिकति के तरिकाले राख्ने हो भन्ने कुराको कस्तो खालको मोडेलको राख्ने हो भन्ने कुरा, ट्रेड युनियन अधिकारलाई चाहिँ त्यो निषेध गर्न पाइँदैन कि राख्नको लागि कुन तरिकाको मोडलको राख्ने भन्ने कुरा एउटा आम सरोकारवालाहरूको चाहिँ एउटा त्यो एउटा सबैको परामर्शमा यो गर्दा सबैको चाहिँ त्यो भावनात्मक कहीँ पनि चाहिँ आँच आउँदैन भन्ने टाइपको चाहिँ नि निष्कर्षमा जानुपर्छ भन्ने मेरो लाग्छ, मलाई लाग्दछ। त्यसो भएको हुनाले यो मैले यति मात्रै कुरा गर्न चाहन्छु। कुनै पनि पदमा 7 वर्षमा एक तह बढुवा, 12 वर्षमा 2 तह गर्दाखेरिमा राम्रो हुन्छ होला भन्ने लाग्छ। र सहसचिवमा बढुवाको आधारमा मात्र जान पाउने, खुला नराख्दाखेरि ठिक हुन्छ, किन यो व्यावसायिकतामा त्यति राम्रो चाहिँ भए जस्तो लाग्दैन मेरो आफ्नो बुझाइमा। किन यो सहसचिव बढुवामा को आधारमा मात्र जाँदा माथि जाँदाखेरिमा जाँदा ठिक होला भन्ने मलाई लाग्छ यो कुरो विषय। र जनताप्रति चाहिँ उत्तरदायी हुने खालको चाहिँ गर्नु पर्यो र कार्य सम्पादनलाई पनि आधार बनाउनु पर्यो। यो चाहिँ के बढुवाको विषयमा कार्य सम्पादन जिरो केही नगर्ने तर 100% नम्बर पाएर चाहिँ के अरे बढुवा हुने, उसले आफ्नो चाहिँ कार्यक्षेत्रमा कार्य सम्पादनमा काम कतिको चाहिँ उसले काम गरेको छ त, त्यो क्षेत्रमा आफ्नो परिभाषित जिम्मेवारी क्षेत्रमा गरेको छ भन्ने कुरा त्यसको मूल्याङ्कन केही पनि छैन। तर उहाँको चाहिँ नि त्यो अरू कहीँ विभिन्न चलखेलका आधारमा उहाँलाई चाहिँ चित्त बुझाउनका निमित्त 100% चाहिँ नम्बर दिने, कार्य सम्पादन जिरो, तपाईँको यतातिर चाहिँ तपाईँको 100% दिने, यस्तो पनि कहीँ व्यावसायिकताको चाहिँ धर्म हुन्छ र? यस्तो त तपाईँको कतिवटा भएको छ, थुप्रै उदाहरण चाहिँ मैले तपाईँको नाम लेखेर पनि दिन सक्छु, तर यो विषयमा नजाउँ। किन मैले स्थानीय तहदेखि 54 सालदेखि अहिलेसम्म प्रदेश सभामा र सङ्घीयमा मैले अनुभव गरेको विषय हो यो। मैले धेरै विषय मैले यो सबै यतातिर जान चाहदिनँ। त्यसो भएको हुनाले यो विषयमा पनि थोरै ध्यान दिउँ। र अर्को कुरा के छ भने यो स्थानीय तहलाई जुन सरकार जुन बढी सेवा दिने ठाउँमा कुनै खालको चाहिँ चासो गरिएको छैन। यसमा चाहिँ स्थानीय तहमा उपसचिव तहको चाहिँ नेतृत्व चाहिँ प्रमुख प्रशासनिक अधिकृतकोमा हुनुपर्छ, प्रशासनमा अधिकृत, प्राविधिकमा 8औं र लेखा अधिकृत सहितको चाहिँ कानुन अधिकृत सहितको व्यवस्था गरेर स्थानीय तहमा हामीले त्यो प्रबन्ध गरेर भने मात्रै तपाईँको हाम्रो चाहिँ सबै काम यति धेरै चाहिँ बोझिलो हुँदैन कि झन्झटिलो हुँदैन कि धेरै काम तल दिएपछि तपाईँको काम चाहिँ जनताले सेवा पाउने कुरामा कहीँ पनि तलमाथि हुँदैन। त्यसो भएको हुनाले शिक्षा अधिकृत यो खालको चाहिँ लेभलको स्थानीय तहलाई दिने बित्तिकै धेरै काम माथिलाई चाहिँ नि त्यो केन्द्रीकृत चाहिँ नि शासन प्रणालीको जुन खालको चाहिँ प्र्याक्टिस गरिँदैछ, निर्देशन र चाहिँ आदेशमा र चाहिँ चलाउने कुराको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा छ। सरुवा प्रणाली स्वचालित हुनुपर्छ। जिन्दगीभरि तपाईँको चाहिँ नि यही चाहिँ नि मन्त्रालय वरिपरिमा बरन्डामा बसेर तपाईँको चाहिँ नि रहने, त्यसपछि चाहिँ नि तपाईँको चाहिँ लामो समयसम्म चाहिँ नि के अरे भूमिका विहीन रहेर मान्छेलाई चाहिँ गर्नु हुँदैन, उसको चाहिँ म यो हो भन्ने कुरा चाहिँ हुनुपर्छ। र अर्को कुरा के छ भने जस्तै तपाईँको चाहिँ के अरे इन्सपेक्टरमा गयो भने ऊ चाहिँ आइजी के अरे डिआइजीसम्म म पुग्छु भन्ने कुरा के अरे क्लियर गरेको छ। सेकेन्ड लेफ्टिनेन्टमा भर्ती भएपछि तपाईँको चाहिँ माथिल्लो तहसम्म म पुग्छु भन्ने कुराको क्लियर गरेको छ। यस्तै चाहिँ यो क्षेत्रमा पनि हुनुपर्छ। र विभिन्न खालको लेयर राख्नु हुँदैन, बरु चाहिँ तपाईँ कन्डिसन राखेर प्राविधिकलाई के के भन्ने, स्वास्थ्य, तपाईँको चाहिँ संसद, त्यसपछि चाहिँ सबै प्रशासन, तपाईँ कानुन, यसको चाहिँ सुरै कन्डिसन राख्ने भन्दा पनि एउटा खालको चाहिँ त्यो एउटा चाहिँ व्याख्यामा यसको चाहिँ यो हुन्छ भन्ने कुराको मात्रै लेखेर तपाईँको चाहिँ गर्दा होला। धेरै चाहिँ राख्नु भनेको के हो भने त्यो लेयर सिर्जना गर्ने भनेको तपाईँको तहगत चाहिँ बनाउनु भनेको त्यति राम्रो जस्तो लाग्दैन। त्यसो भएको हुनाले हामीले किन जनताको राष्ट्रको यो चाहिँ के अरे सरकारको जवाबदेहीपूर्ण ढङ्गले पारदर्शी ढङ्गले काम गर्ने भएको हुनाले धेरै खालको चाहिँ लेयर चाहिँ नि राख्दा राम्रो हुँदैन भन्ने कुरा मलाई लाग्छ। त्यसै लामो विषयहरू हामीले भन्ने भन्दा पनि यो विषयमा समयमा फास्ट ट्र्याकमा आएर हाम्रो चाहिँ विभिन्न चाहिँ राजनीतिक दलहरू चाहिँ ट्रेड युनियन यो क्षेत्रमा चाहिँ लाग्नुभएका सबैसितको परामर्शमा यसलाई चाहिँ पुनर् चाहिँ एउटा चाहिँ ड्राफ्ट गरेर यो चाहिँ ऐन ल्याउनुपर्छ भन्ने मेरो कुरा छ। म यति कुरा राख्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
स्थानीय तहमा उपसचिव स्तरको चाहिँ प्रमुख प्रशासकीय अधिकृत अनि त्यसपछि अरू चाहिँ अफिसर दिनु पर्यो, तल दिनु पर्यो भन्नुभयो, एकदम स्पिड भयो।
तर दिनु पर्यो, त्यसले नै तपाईँको चाहिँ काम चाहिँ ठिक हुन्छ।
ठिक छ। मैले यसमा भन्न खोजेको कुरा के हो भने त्यसले गर्दा 753मा कति चाहिन्छन्, त्यसले हाम्रो देशको बजेटले धान्न सक्छ सक्दैन भन्ने कुरा कुनै रिसर्च छ कि छैन, रिसर्च छ कि छैन भए डाटा हामीलाई उपलब्ध गराइदिनुहोस्, यति मात्रै कुरा।
हामी यसमा फेरि छलफल गर्छौँ। राज्य व्यवस्था समितिका मान्य सदस्यहरू, हामी छलफल गर्छौँ पछि।
यति धेरै माथि राख्न पर्दै पर्दैन, माथि चाहिँ कम राखे हुन्छ। सही संवैधानिक आयोगहरूमा तपाईँको चाहिँ कति 53 जना दरबन्दी छ, त्यहाँ काम भएको छ र
डाटा उपलब्ध गराइदिनु समितिले, मैले यति।
हामी राज्य व्यवस्था समितिका सदस्यहरू फेरि यसमा छलफल गर्छौँ।
होइन त्यो आउँछ, त्यो सहित मैले दिन्छु तपाईँलाई।
धेरै धेरै धन्यवाद। अब मान्य रेखा यादव।
ङको देखाए खण्ड ङ क निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवामा बहाल रहेका र सङ्घीय कानुन बमोजिम समायोजनमा आएका कर्मचारी सम्झिनुपर्छ। साथै सो शब्दको प्रदेश वा स्थानीय तहमा कार्यरत कर्मचारी समेतलाई जनाउने छ भन्ने राख्नु पर्यो। त्यसै गरी ट्रेड युनियन भन्नाले त्यसमा ट एउटा बुँदा चाहिँ थप्न पर्ने भयो। ट्रेड युनियन भन्नाले विधेयकको दफा 119 बमोजिम गठन भएका राष्ट्रिय स्तरका अधिकारी र ट्रेड युनियन समेतलाई सम्झिनु पर्दछ। त्यसै गरी प्रस्तावना 2 को खण्ड झमा रहेका सम्झनुपर्छ भन्ने शब्दलाई र सो शब्द नेपाल स्वास्थ्य सेवा ऐन 2053 बमोजिम गठित नेपाल स्वास्थ्य सेवा र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिम सङ्घीय संसद सेवा समेत जनाउँछ भन्ने शब्द थप्नु पर्यो।
आएको छ, त्यो आइसक्यो, अब नयाँमा जानु।
त्यसै गरी प्रस्तावना 9 को दफा 12 हटाउने।
उपदफा 12 हटाउनु पर्ने। मैले व्याख्या नगर्दै गएँ। त्यसैगरी प्रस्तावनाको 10 उपदफा 1 को खण्ड ख घमा खुला पछि 80 हटाई 70 र प्रतियोगिता पछि 10 हटाई 20 अङ्क राख्ने। सोको खण्ड च को खुला पछि 65 हटाई 50 र बढुवामा 25 हटाई 40 अङ्क राख्ने। सोको खण्ड ज को सट्टा देहाय खण्ड ज राख्नुपर्ने। ज को अधिकृत 11औं तहका अन्तर र प्रतियोगिता 10 र बढुवा 90% अवस्था गर्नुपर्ने। उपदफा 2 मा रहेका वा ज हटाउने साथै कम्तीमा पछि 7 शब्द हटाई 5 शब्द राख्ने। उपदफा 5 को देखाएको सट्टा उपदफा 5 मा राख्ने। 5 उपदफा बमोजिम अन्तरतह प्रतियोगिताद्वारा हुने पदपूर्ति कर्मचारी सम्बन्धी सङ्घीय कानुन बमोजिम सरकारी सेवामा प्रदेश निजामती सेवा वा स्थानीय सेवामा समायोजन भई वा प्रदेश लोकसेवा आयोगमा सिफारिस भई प्रदेश निजामती सेवा वा स्थानीय सेवाको तह एक तह मुनिको पदमा बहाल रहेका देहायका कर्मचारी उम्मेद्वार हुन सक्नेछ। उपदफा 7 हटाउनु पर्ने। देहायको उपदफा 9 थप्नुपर्ने। 9 उपदफा 8मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल व्यवस्थापिका संसद सेवा प्रशासन एवं सामान्य प्रशासन समूहबाट प्रदेश निजामती सेवाको प्रशासन सेवा सामान्य प्रशासन समूह वा स्थानीय सेवाको प्रशासन सेवा सामान्य प्रशासन समूहको पदमा समायोजन भएका र आवश्यक न्यूनतम सेवा अवधि तथा शैक्षिक योग्यता पूरा भएका कर्मचारी सङ्घीय निजामती सेवाका नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहमा बढुवाका लागि उम्मेद्वार हुन सक्नेछ। उपदफा 15 पछि देहायका उपदफा 16 थप्नुपर्ने। 16मा यो ऐन लागू हुँदा बखत करार सेवा कार्यरत रहेका आवश्यक न्यूनतम योग्यता पुगेका श्रेणीविहीन तथा रापअनका कर्मचारीहरूलाई एक पटकका लागि खुला प्रतिस्पर्धा उमेरका हद नलाग्ने साथै सेवामा अलग हुन चाहेमा तोकिए बमोजिम उपदानको व्यवस्थापन गर्नुपर्ने।
यो पनि आइसक्यो, ल ठिक छ।
त्यसैगरी 10 को उपदफा 1 को खण्ड जमा रहेका राजपत्र प्रथम श्रेणी अधिकृत 11औं तह अन्तर तह प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति हुने प्रतिशत क्रमशः 20% र 70% राख्नुपर्ने। उपदफा 2 मा 7 वर्ष र 10 वर्षको सट्टा 5 वर्ष र 7 वर्ष भन्ने शब्द राख्नुपर्ने। उपदफा।
अघि नै मैले जानकारी गराएँ, हामीले आज र हिजो गएर 62 जना मान्य सदस्यहरूलाई, संशोधनकर्ता मान्य सदस्यहरूलाई आमन्त्रण गरेका थियौँ। 19 जना मान्य सदस्यहरू उपस्थित हुनुभयो र आफ्नो धारणा राख्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र हामी रेगुलर यो विधेयकको बारेमा छलफल गर्नेछौँ र अर्को बैठकमा अब भोलि 2 बजे मङ्सिर 26 गते 2 बजे बस्ने गरी हामी बोलाउँदैछौँ र त्यसका लागि हामीले लोकसेवा आयोगका प्रमुख र पदाधिकारीहरूलाई यही विधेयक र लोकसेवा आयोगको अहिलेको उहाँहरूले संवैधानिक आयोगले राज्य व्यवस्था समितिलाई केही ब्रिफ गर्नुपर्ने हो र त्यो सहितको कुरालाई लिएर हामी भोलि 2 बजे मिटिङ राख्नेछौँ। आज उपस्थित हुनुभएकोमा सम्पूर्ण माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि लोकसेवा आयोगको अध्यक्ष, पदाधिकारी र यही विधेयकका सम्बन्धमा छलफल हुने जानकारी गराउँछु। समिति मात्रै भोलि।